तपाईँ हो? ल बस्नुहोस्। हुन्छ हस्, thank you. ल मैले यो ठ्याक्कैसँगले 80 रुपियाँ पनि पाइसकेँ होइन। अनि यहाँनिर चाहिँ पुरै यो चाहिँ आगो बल्ने ठाउँ रहेछ क्या, चट्ट बाह्रमा यो चाहिँ आगो बल्ने ठाउँ। ल कहिले निप्दैन क्या यो चाहिँ, जत्रो ठुलो पानी परे पनि। 95 राइड चढेको प्यासेन्जर छ। ल 95 राइड चढेको प्यासेन्जर भने जस्तो पक्कै पनि हेरिरहेकै हुन्छ जस्तो लाग्छ मलाई होइन। पछाडि चाहिँ यहाँ चोकमा यता हेर्नु त, यता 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 आउनु, यता तपाईँ तल केशर महल जानेतिर कि अपोजिटपट्टि।
Hello.
Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि म पनि आज फेरि पनि कन्टिन्यू राइडमै छु साथीहरू होइन। आज चाहिँ अलिक बेलुका बेलुका भएको, अनि एउटा राइड चाहिँ मेरो यताबाट लागिसकेको छ साथीहरू होइन। अनि त्यो राइड म लिन जाँदैछु होइन। यो राइड चाहिँ अलिकति बाहिरपट्टि जानुपर्ने छ, रिङ रोडभन्दा बाहिर। त्यो भएको हुनाले चाहिँ म अहिले चट्टपारामा चाहिँ लिन जाँदैछु होइन राइड चाहिँ यहाँबाट चाहिँ। अनि मेरो प्यासेन्जर चाहिँ कता हुनुहुन्छ भन्ने कुरा हो साथीहरू होइन। चट्टपारामा मेरो प्यासेन्जरको लोकेसन चाहिँ यतै यतैतिर हो साथीहरू होइन। अब यहाँ मैले प्यासेन्जरलाई फोन गर्नुपर्ने हुन्छ साथीहरू होइन। यताबाट चाहिँ कता हुनुहुन्छ मेरो प्यासेन्जर? तपाईँ हो? ल बस्नुहोस्। भयो?
फर्काएमा होला।
ल ल साथीहरू, यत्रोवटा सामान बोकेर चाहिँ हिँड्यो है त।
होइन, अप्ठ्यारो भयो, अप्ठ्यारो भन्नु है।
ल टक्कसँगले यो तपाईँको कतापट्टि हो जानुपर्ने?
हजुर,
जानुपर्ने चाहिँ कहाँनिर हो तपाईँको यो?
लुबु त्यो आगो बल्ने ठाउँमा।
लुबुतिर? ए माथि नै पो रहेछ त। ल साथीहरू, अब चाहिँ यहाँबाट हिँड्यो है साथीहरू।
डन बस स्कुल पारी हो।
कता यो लुबु बस पार्कै पुग्नुपर्छ तपाईँको?
पर्दैन पर्दैन, वरै हो।
पर्दैन? त्यो पुलनिरतिर हो कि क्या हो?
अँ अँ, पुल पारी नै हो।
ए ल साथीहरू, सामानहरू चाहिँ यसरी बोकेर हिँड्नु परेपछि अनि प्याउटो नबनाएर के बनाउँछ त अनि हो साथीहरू। तर यो त त्यस्तो छैन धेरै, बोरा भए त फेरि मैले छोडिदिइहालेँ। अब बोरा चाहिँ सन्यासै लिइसकेँ अब साथीहरू होइन। अनि यो चाहिँ त्यस्तो मैले 5-6 किलोमिटर 6-7 किलोमिटर चाहिँ बोक्छु। यो चाहिँ एउटा मूर्ति रहेछ, यो चाहिँ होला लगभग लगभग भनौँ न 7 किलो 6 किलो 7 किलो चाहिँ होला। अनि त्यो भएको भएर मात्रै हो, नत्र त बोरामा त हुँदै हुँदैन यो त साथीहरू। ल अब चाहिँ दिदी पर्नु भएछ, अब let's see video हेर्दै गर्नु होला अन्तिमसम्म है त साथीहरू। अब अलिकति भिडियोलाई म अलिक कन्भर्सेसन गर्नलाई अलिक टाढो बस्नु भएको छ, अब म फेरि नेक्स्टमै जोडिन्छु है त। ल म चाहिँ फाइनली अहिले चाहिँ यो उतातिर आइपुगेको छु, यो लोबुतिर होइन। अनि यहाँ खै त नि त्यो दिदी कता जानुभयो, पैसा नदी कता जानुभयो चट्टपारामा यहाँनिर। ओह यहाँ हुन्छ दिदी, हुन्छ हस्, thank you. ल मैले यो ठ्याक्कैसँगले 80 रुपियाँ पनि पाइसकेँ होइन। अनि यहाँनिर चाहिँ पुरै यो चाहिँ आगो बल्ने ठाउँ रहेछ क्या, चट्ट बाह्रमा यो चाहिँ आगो बल्ने ठाउँ। ल कहिले निप्दैन क्या यो चाहिँ, जत्रो ठुलो पानी परे पनि परे पनि कहिले ननिप्ने क्या यो चाहिँ आगो। पुरै यहाँनिर चाहिँ ग्यासबाट निस्किएको है त। यो बालेनको दमकलले पनि निभाउन सक्दैन यो। ल साथीहरू, फेरि मेरो एउटा रिक्वेस्ट लागिसकेको छ साथीहरू होइन। अनि त्यो रिक्वेस्ट चाहिँ मैले ट्रक्कसँगले त्यहाँ आगो बल्नेबाट यता आएँ, अनि त्यसपछि रिक्वेस्ट लागेन, अनि फेरि बसेर चाहिँ मेरो एउटा रिक्वेस्ट लागिसकेको छ, 6 किलोमिटरको रिक्वेस्ट लागेको छ साथीहरू। अनि यो चाहिँ सायद टेकुतिर जानुपर्ने रिक्वेस्ट जस्तो मलाई लागिरहेछ। अनि यताबाट एउटा रिक्वेस्ट लागिसकेको छ। अब चाहिँ म त्यो रिक्वेस्टलाई लिनको लागि चाहिँ म जाँदैछु साथीहरू होइन। याङ्गोमा चट्टपारामा चाहिँ चलपल बस्तीमा हान्नुपर्ने हुन्छ साथीहरू होइन। टक्कसँगले अब फेरि प्यासेन्जरहरू फेरि उभिएर बसी आउँदैन यार, कहाँ हुन्छ हुन्छ। ल म प्यासेन्जरको लोकेसन यतैतिर हो, तर पेटिकै हुँदैन नि त प्यासेन्जरहरू लोकेसनमा, फेरि पेटिकै हो क्या, मरिजाउँ प्यासेन्जरहरू भए त के गर्नु। प्यासेन्जरै बस्नु विष्णु मार्ग होइन त,
त्यो कुपन्डोल।
कुपन्डोल हो,
कुपन्डोल त्यो हन्डा सोरुम हो।
Honda showroom. ए ल ठिक छ। ल यहाँबाट अब चट्ट पारामा चाहिँ हिँड्यो साथीहरू। ल प्याउटो बाह्रमा चाहिँ चट्टसँगले अब गएर चाहिँ हामीले राइट फटाफट हान्नुपर्ने हुन्छ होइन। त्यही हो, मैले चाहिँ अब यो विशेष गरी चाहिँ मैले यो टुक्रा टुक्रा राइडहरू चाहिँ जोडेर बनाउने गर्दछु भिडियोहरू चाहिँ, यसो तपाईँहरूलाई पनि चट्टसँगले इन्टरटेनमेन्ट होस् न भन्ने हिसाबले चाहिँ गरिरहेको छु। अहिले चाहिँ मेरो यो 17औँ टिप हो होइन। अनि 17औँ टिप हान्दा चाहिँ मेरो कति बज्यो भन्दा 4:30 भइसकेको छ साथीहरू। हेर्दै गर्नु होला भिडियो। अब म उतै प्यासेन्जरलाई डेस्टिनेसनमा पुऱ्याएपछि भेट्छु है त।
होइन होला, के हो?
A few moments later.
तपाईँहरूको त त्यसो भए त अनि कपडा किन्नु पऱ्यो भने चाहिँ कता जानुहुन्छ हो? हङकङतिर हो क्या?
लुगा नि किन्ने, चप्पल किन्ने, सबै किनेर लिएर आउने हो।
ए त्यही त अनि अब चप्पल किन्न उता भृकुटी मण्डप भन्नुहुन्छ। अनि तपाईँ चाहिँ अनि कलेज नजानु भएको र?
मेरो अहिले कलेज बिदा।
बिदा 11 हो कि ए 11 कि 12 ब्याचलर के हो तपाईँ?
म bachelor second year.
Second year. ए किन र कुनै इयरको इक्जाम भइरहेछ र?
हजुर?
इक्जाम भइरहेछ र अरू इयरको चाहिँ?
बिबिएमको।
ए त्यही भएर बन्द। ए तपाईँको चाहिँ घरै यहाँ हो कि क्या भक्तपुर?
होइन, बस्ने हो यहाँ त।
कता घर?
मेरो घर त सर्लाही।
सर्लाही
सर्लाही लालबन्दीतिर।
लालबन्दी नै हो?
लालबन्दी अझ त्यो भित्र छ गाउँ अझ।
ए रानीगञ्जपट्टि हो कि क्या हो?
हजुर?
रानीगञ्जपट्टि हो कि क्या हो?
होइन, सिसुवातिर हो।
होइन? ए तराईमा पो तपाईँको?
हजुर?
तराईमा पो हो तपाईँको?
हजुर।
ए के हो तामाङ हो?
नै, चौधरी हो।
के हो तपाईँ? चौधरी? ए
चौधरी जस्तो पनि लागेन कि क्या हो।
तपाईँको बोली अलि त्यस्तो टोन छैन नि त।
त्यो टोनै छैन त, सबैले त्यो हुन्छ।
सिधै नेपाली नै छ नि त टोन, त्यो भएको भएर।
सानैदेखि अब भरतपुरमा बस्दै आने।
कता बस्यो भन्नुभयो?
भरतपुर।
भरतपुर? भरतपुर भन्नुभयो के भन्नुभयो?
भरतपुर।
ए चितवनमा? ए ओहो धुलो त नि। अनि चौधरीहरूको विशेष चाड चाहिँ के हुन्छ तपाईँहरूको?
छठ पर्व नै हो नि, छठ जितिया।
छठ नै हो? ए यत्तिको झुटो चाहिँ अलि नबोल्नु भए भए हुन्थ्यो।
हजुर?
यत्तिको झुटो चाहिँ अलि नबोल्नु भए भए हुन्थ्यो।
पुग्न लागिसक्यो त अब। ऊ आउन धेरै टाइम लाग्छ।
हो र? मेकअप गर्दा यताउता गर्दा ढिला हो कि क्या हो
उसलाई जस्तो 2 बजे बोलाख भने ऊ 3 बजे आउँछ, त्यही भएर।
त्यस्तो? ए भनेपछि लगभग लगभग ठिकै हुने रहेछ। अब 20 मिनट जति त लागिहाल्छ उहाँ पुग्न, लगभग ठिकै हुने रहेछ त्यसो भए त। साथी चाहिँ के रुमबाटै निस्किनु पर्ने हो र उता?
हजुर?
साथी चाहिँ रुमबाटै निस्किनु पर्ने हो र?
के भन्नु सुन्दैन।
साथी चाहिँ रुमबाटै निस्किनु पर्ने हो र? ए अनि तपाईँ यहाँ कुन कलेज हो र तपाईँ?
मेरो के अरे ट्रान्सफर हुने प्रोसेस चल्दैछ यो एनसिसी कलेजमा।
ए भनेपछि यहाँबाट के बस आउँछ कि?
हजुर?
बस आउँछ कि अब आफै चढेर जानुहुन्छ?
बसबाट चढेर जाने हो त्यहाँबाट, त्यहाँ आउँछ।
ए के साइन्स पढ्यो, बिबिएस पढिरहनु भएको छ कि?
बिबिएस नै हो।
बिबिएस नै हो? ए
म चाहिँ बिबिएसबाट हो, मेरो साथी चाहिँ बिबिएम।
ए बिबिएममा के के पढ्नुपर्छ?
बिबिएममा पनि ब्याङ्किङ कोर्स जस्तै हो,
त्यो मार्केटिङ र त्यो फरक हो कि
अलिकति फरक हुन्छ, नत्र भए सेम हो।
अलिकति फरक हुन्छ? ए तपाईँ चाहिँ के हो, अकाउन्ट?
एकाउन्ट म्याथ
एकाउन्ट नै हो? त्यसो भए त अब सरकारी जागिर खाने होला नि त तपाईँ होइन?
है, पछि थाहा हुन्छ त्यो।
है
अब
चौधरीहरू त ट्यालेन्ट हुन्छ नि त अनि
ट्यालेन्ट त हुन्छ नि के अरे, के भनौँ।
तपाईँ अनि ट्यालेन्ट भएपछि चट्ट अनि सरकारी जागिरमा लडिहाल्ने होला नि त। अनि अहिले चाहिँ यत्तिकै बसिरहनु भएको छ तपाईँ?
हजुर?
अहिले चाहिँ यत्तिकै बसिरहनु भएको छ?
अहिले त यतिको बसिरह हो।
ए
त्यहाँदेखि भरतपुरको कलेजमा नि अहिले बिदा छ,
अँ कति महिना बिदा हो र तपाईँको?
8 गतेसम्म बिदा होला सायद, यही
8 गतेसम्म?
माघको।
ए अनि यतिखेर भृकुटी मण्डप गएर कतिखेर फर्किनु त अनि?
खै
तपाईँ पुग्दै 4 बज्ला जस्तो छ भृकुटी मण्डप पुग्दा त।
1-2 घन्टा घुमौँला होला सायद त्यहाँ गएपछि।
1-2 घन्टा घुमेपछि त 7 बजिहाल्यो नि।
7 त बज्दैन, 5-6 बज्ला।
बज्दैन?
5 बजेभन्दा अगाडि नै आउने जे भए नि।
ए गर्ल्सहरूलाई त फेरि सपिङ गर्न त लास्टै टाइम लाग्छ त अनि त्यसो भए त अनि।
हजुर?
गर्ल्सहरूलाई त सपिङ गर्न त लास्टै टाइम लाग्छ त अनि, 1 घन्टामा सकिन्छ?
सकिन्छ,
सकिन्छ?
सकेन भने ढिलो आउने अलि।
अनि त्यही त नि, अनि तपाईँ 5 बजीभन्दा अगाडि फर्किने भन्नुहुन्छ अनि।
हुन त बिहानै जाने भनेको उसको इक्जाम छ अरे, त्यही भएर।
ए यता चाहिँ चप्पल नपाउनु भयो भने जस्तो चप्पल नपाएर हिँड्नु भएको?
अँ।
ए सिभिल अगाडि नै हो?
हजुर, बस स्टपमै हो।
ए बस स्टपनिर अलिकति माथिबाट आउनुपर्ने रहेछ, तल्लोबाट आइ भएछ नि त। प्याउटो चाहिँ यसरी परिएछ नि त यहाँ। एकैछिन है कान्छु भाइ।
ए कति रहेछ।
हजुर यहीँ हो। प्याउटो बनाउँछ नि त फेरि।
के गर्ने त हो?
लिएन, त्यताबाट चाहिँ होला लियो। हजुर हजुर भयो, देखाउनु त। ए ल भयो, हस् ठ्याक्कै सकियो राइड ट्याक्कैसँगले। अब यहाँ अन गरिहाल्नुपर्छ फेरि अर्को। फाइनली फेरि पनि मेरो एउटा राइड लागिसकेको छ साथीहरू। अनि अहिले चाहिँ मेरो राइडहरू भनेको चाहिँ यहाँ ब्रिटिस कलेजबाट लागेको छ। अनि म नर्बिकमा थिएँ, अनि पारीबाट यता आएपछि नर्बिकमा आएँ। अनि नर्बिकबाट त गाह्रो भयो नि त मलाई, अब त्यहाँबाट उता वान वे पर्छ। त्यो भएको हुनाले म चाहिँ यता यो माइती घर मण्डलाबाट चाहिँ घुमेर चाहिँ ब्रिटिस कलेज जान्छु साथीहरू होइन। त्यही हो, अब यो रिक्वेस्ट लिएर म सोर्खुट्टेतिर जस्तो लागिरहेछ मलाई यो रिक्वेस्ट चाहिँ सोर्खुट्टेतिर जस्तो। अब त्यहाँ कतिको के जाम पर्छ होइन, जाम चाहिँ लोतै पर्छ। अब म खोलाबाट जान्छु होला सायद, त्यहाँबाट निस्किएर त्रिपुरेश्वर हुँदै खोलाबाट जान्छु होला होइन। त्यहाँबाट चाहिँ मलाई अलिकति हल्का सजिलो पर्छ नि त अनि जाँदाखेरि साथीहरू होइन। अनि प्याउटो बनाइरहेछ नि त यहाँनिर रिक्वेस्ट त, अनि कता कता बच्छ बच्छ, प्रो लेभल पनि एकदम कम, अनि रिक्वेस्ट पनि एकदम ऊ छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ होइन साथीहरू। अनि अब यहाँबाट चाहिँ म चट्ट जाँदैछु नि त नि उतातिर। अनि टक्क अब यो तल त एकदम मरद जाम छ होइन। अनि आज भक्तपुरदेखि नै रिक्वेस्ट खाना खाइसकेपछि मेरो अलिकति रिक्वेस्टहरू बिग्रियो क्या। कसरी बिग्रियो भन्दाखेरि खाना खाइसकेपछि रिक्वेस्टहरू लाग्दैन, त्यो भएको कारणले गर्दा पनि हल्का मेरो रिक्वेस्टहरू चाहिँ बिग्रियो। अनि त्यही हो, नत्र यतिखेर मैले लगभग लगभग यो गोल्डै कम्प्लिट गरिसक्ने हो बिहानको रफ्तारमा चाहिँ मेरो रिक्वेस्ट लागेको भए। अनि त्यही हो, खैर केही छैन होइन, अब लागे पनि नलागे पनि अब मैले चाहिँ सकाउनै पर्ने हुन्छ। अब लागेन भनेर छोड्न पनि नमिल्ने, त्यो भएको कारणले गर्दा मैले सकाउनै पर्ने हुन्छ। प्यासेन्जरलाई पनि मैले कल गरेको छुइनँ नि त, अनि हेरिरहेको होला होइन चट्टसँगले। अब यो राइड चाहिँ कति राइड चढेको प्यासेन्जर छ भन्दाखेरि 95 राइड चढेको प्यासेन्जर छ। र 95 राइड चढेको प्यासेन्जर भने जस्तो पक्कै पनि हेरिरहेकै हुन्छ जस्तो लाग्छ मलाई होइन। The British college भनेपछि यही हो होइन, ट्रेड टावरबाट भित्रपट्टि चट्टसँगले हुनुपर्ने हो। क्यान्सल त गर्दैन होला नि चट्टबारामा, यहाँबाट भित्रतिर चाहिँ हुनुपर्ने हो साथीहरू होइन। चट्टबारामा ब्रिटिस कलेज भनेपछि यहाँबाट चाहिँ यता हो नि त साथीहरू, गाह्रो छ नि गाह्रो। ल ट्रेड टावरबाट भित्र छिरिसकेँ म। मेरो प्यासेन्जर कता हो? चट्टपारामा ब्रिटिस कलेज त यही हो। कतातिर छ मेरो प्यासेन्जर? अब यहाँबाट फोन कल मारिदिनु पर्ने हुन्छ मैले। तपाईँ हो असन हो? ल बस्नुभयो भने
अलि यता गर्नु न, यता खाली परेको यता गर्नु।
कतापट्टि हो? यो असन चोकमै हो तपाईँ जानुपर्ने?
त्यौडा त्यौडा असनभन्दा अलिकति माथि थैती जाने बाटो त्यौडा गरेको।
हजुर, चोकबाट अलि तल?
अँ
ए ल ठिक छ, त्यसो भए पनि।
Bye bye.
आबा सक्दैन क्या सक्दैन अब यस्तो भिडभाड भएपछि। कता हो दिदी यहाँबाट?
अब राइट हो।
राइट हो, लेफ्टतिर रहेछ लोकेसन चाहिँ।
अँ
टक्क पारामा चाहिँ चट्टसँगले। अब यस्तो लोकेसन एकतिर हुन्छ पुर्याउनु पर्छ, एकतिर पनि हुन्छ।
प्याउटो बनाइहाल्छ नि। अनि यसो यो बाटोमा चाहिँ दुईजना टाँसिएर चाहिँ नहिँड्दा राम्रो होला कि जस्तो लागिरहेछ मलाई।
यहीँ गर्दैन त्यो कुचो पसल यहीँ
यहीँनिर। ए ल ल, 80 रुपियाँ, 80 रुपियाँ लिनुहोस्। हस्, welcome. ल अब यो राइड पनि मेरो कम्प्लिट भइसक्यो साथीहरू होइन। अब चट्ट बारेमा राइड मैले कुर्नुपर्ने हुन्छ यहाँ बसेर। तर अब ऊ बजी त सक्यो, कहाँको बज्यो त आमामामा, भक्तपुर, पुरै भक्तपुर है, पुरै भक्तपुर। यत्रो लामो राइड लिएर गयो भने त अहिले मलाई प्याउटो बनाइहाल्छ नि। अनि हैट, ओह कहाँ बज्यो यो, फेरि उतै बज्दैछ। पुरै स्किप हो मेरो त फेरि यहाँनिर, पुरै स्किप हो, छोटो नभएसम्म ए पुरै स्किप हो यी। अहिले चाहिँ भनेको मेरो एउटा राइड लागिसकेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ म चट्टबारमा चाहिँ एउटा राइड लिन जाँदैछु साथीहरू। अनि टक्कसँगले मलाई वान वे बनाएर चाहिँ एकदम एक नम्बर प्याउटो बनाएको छ यहाँनिर होइन। अनि अब फेरि जामै जामको बाटोहरू छ क्या यो ठाउँमा, लाइनतिर भनेको सबै वान वे बाटोहरू हो। ओ राते काइँला हटै मर्लास। अनि ट्याक्कसँगले यो ट्याक्सी त पछि पार्नै पर्ने हुन्छ नि त मैले, नत्र त मलाई फेरि उल्टो प्याउटो बनाइदिन्छ। अनि मैले चाहिँ प्यासेन्जरको लोकेसनतिर चाहिँ पुग्न पुग्न थालिसकेको छु। ए बुलेट। अनि अब चाहिँ भनेको यहाँबाट चट्टसँगले मैले प्यासेन्जरलाई बोकेर जानुपर्ने हुन्छ। अब कता हो यो, चोकैतिर त होला नि, यतैतिर छु भनेर चाहिँ यसो सूचना आइरहेको थियो। कतातिर चाहिँ हो फेरि प्यासेन्जरको त फेरि गाह्रो छ भेट्ने। फोन चाहिँ एकचोटि दबाइदिइहाल्नु पऱ्यो। पछाडि चाहिँ हो यहाँ चोकमा, यता हेर्नु त, यता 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 आउनु, यता तपाईँ तल केशर महल जानेतिर कि अपोजिटपट्टि तपाईँ होइन। ल बस्नुहोस्, शान्तिनगर होइन त, त्यो गेटैनिर हो।
हजुर। हजुर।
ए ल बधाई छ त्यसो भए, जाम।